करेन्ट चाउचाउ। साथीहरू, को कोलाई मनपर्छ करेन्ट चाउचाउ? मलाई चाहिँ एकदमै मनपर्छ यो करेन्ट चाउचाउ चाहिँ। अनि आज चाहिँ मैले लगभग 2-3 महिनापछि नै होला सायद आज खाँदैछु करेन्ट चाउचाउ। मेरो बुढालाई पनि खान मन लागिरहेको थियो। अनि त्यसपछि देख्न सक्नुहुन्छ, उहाँले चाहिँ उबालेर ठिक्क पारेर राखिदिनु भएको थियो। अनि तिमीले गएर अन्डा बनाऊ अनि लास्टमा मिक्स गर, तिमीले मिक्स गरेको एकदम मिठो हुन्छ भन्नुहुन्छ कि खै किन हो त्यस्तो चाहिँ। अनि देख्न सक्नुहुन्छ, म गएँ, त्यसपछि यहाँ अन्डा बनाएँ। अनि यो पिरो चाउचाउसँग चाहिँ यो अन्डा कम्बिनेसन यस्तो सही दामी हुन्छ नि खानको लागि है। अनि त्यसपछि चाहिँ मैले अन्डा बनाएँ पहिला। अनि त्यसपछि चाहिँ यो उबालेर राखेको चाउचाउमा मरमसला, त्यसमा भएको मसलाहरू मिक्स गरिदिएँ। अनि यो मसला चाहिँ मलाई पुरै राख्न मन लाग्छ कि त्यो आधी निकाल्ने, कम पिरो हुन्छ के अरे, कम पिरो खाने भनेर आधी निकाल्छ नि, त्यस्तो चाहिँ मलाई मन पर्दैन। खाएपछि अब पिरै खाने नत्र भने नखाने होइन साथीहरू, कि कसो? अनि त्यसपछि देख्न सक्नुहुन्छ, यहाँ मोले मिक्स गरेँ, रेडी भयो। अनि त्यसपछि चाहिँ मैले भाग लगाएँ। अनि त्यसपछि त्यसमाथि हरियो प्याज अनि त्यस हरियो प्याज अरे हरियो धनियाँ अनि प्याज काटेर राखेँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ मोलेकै भाँडामा खाएँ, तर कस्तो पिरो भयो के। अनि हजुरहरूले करेन्ट चाउचाउ खान छोड्नुभएको छ कि नै? यो हार्मफुल केमिकल भयो के के भयो भनेर नेपालमा ब्यान्ड भयो भनेर भन्थे, तर नेपालमा त बिकिराख त मैले पनि लिएर आएँ होइन। अनि दोकानको दाइलाई सोद्धाखेरि त दाइ यस्तो खाना हुन्छ कि नै भनेर सोधेको त भनेको, ए तँ बहिनी त तँ प्रचार गरेको त केही नि हुन्न, खाए हुन्छ भनेर पो भन्नुहुन्छ। अनि हजुरहरूले चाहिँ खानुपर्छ कि नै कमेन्ट गरेर भन्नु है साथीहरू।